और कोई मुझे पूछे कि आपने दिन भर क्या किया, क्या उखाड़ा दिन भर ऐसे बैठ के, मैं कहूँगा कि देखो ये उखाड़ा मैंने। हेलो दोस्तों, good morning and welcome to my new vlog। सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु गाइस। बाहिर चाहिँ एकदम मजाको मजेदार घाम छ। अनि यहाँ चाहिँ आज देवेन्द्र अङ्कल यानि कि यहीँ छिमेकी अङ्कलको घर चाहिँ आज पूजा छ। अब जान हुन्थ्यो, दोकान खोल्न जान पऱ्यो। बाबा चाहिँ not going I going छ, त्यही भएर अब यहाँ चाहिँ काम भातमा चाहिँ आज गेडागुडी आलु मिक्स भएर बनेको छ। अनि यसमा दुध हाल्दैछु। अनि यहाँ चाहिँ केरा रहेछ, हाल्नु पऱ्यो। अनि त्यसपछि मजाले खाएर दोकान जानु पऱ्यो। चाँडै भोक लाग्छ आज, किनभने चाहिँ थोरै खान्छु अनि भोक लाग्छ भने चाहिँ फेरि खाम्ला। जय हो। मिठो भएर रहेछ, घिउ हालेपछि मिठो हुने रहेको थियो नि त, घिउ कस्तो तैरहेको। केरासँग चाहिँ भात खाइयो अनि कपडा पनि लगाइयो। यी कालो कपडा लगाएको छ ज्याकेट। अब चाहिँ दोकानतिर चल्दियौँ। अनि साँझ चाहिँ अब डाइरेक्ट भजनमा आउनु त होला कि होइन, खानासाना के के हुन्छ थाहा भएन। अनि यो घाइ गाई चाचा हाम्रोमा पाकेको ओन्ली this and this केरा एन्ड this दुध। अब चाँडै भोक लाग्छ आज फेरि। भोलि चाहिँ नास्ता मगाउनु पर्छ यार। कहाँ गाइज यार, भाटभटेनीकोबाट गेम हेर्न जान पाइएला भनेको त यी लोप्रोखा सुशान्त पौडेल छ, घिमिरे पो उठ पर्ने हो त यार। त्यसमा अन्याय भयो त, घिमिरे होला कि पौडेल होइन यार। त्यो घिमिरे ल्याएर आएको छु, कहाँबाट पौडेल भयो त नि फेरि औडा यार। घिमिरे है त गाइज, मैले राखिदिन्थेँ यता यसरी। घिमिरे हो क्या त पौडेल, मलाई फोन आएको छ होइन, घिमिरे हो गाइज, पौडेल होइन। अब एक्सट्रिमको मात्र चान्स त, एक्सट्रिमको पनि गयो कि के हो त्यो पनि थाहा छैन अझै। वाइ भाटभटेनी नेपालभरिको 10 जना होइन कि यहाँको एउटा भाटभटेनीको 10 जना, भैरवाको 10 जना त्यसरी पो गराउनु पर्छ र यार। के त पर्थ्यो कि टप्पर। अब त्यो भ्लग त हेर्नुभयो होला होइन गाइज, रवि लामिछाने आएको भर्खर यहाँ स्टार्ट गरेँ, भित्र गएर अब यहाँ चाहिँ झाडु हानौँ होइन। गो है त गाइज, झाडु हान्दै अरे भिड थियो यार। उनीहरूलाई बजार एरिया हो, जो पनि आउन पायो होइन खुल्ला एरियामा। अब अलि भित्रतिरको भएको भए छुट्टै कुरो हुन्थ्यो, अब चोकमा थियो त्यो बजारतिर हिँड्ने मान्छेहरू हुन्छन्, त्यही भएर पनि भिड भएको होला। अब त्यहाँमध्ये एमालेका थियो होलान्, घन्टीका मतलब ताराका थियो होलान्, अरू अरू पार्टीका पनि थियो होलान्, हेर्न आयो होलान् कतिको मान्छे आएन भनेर। त्यहाँ जतिको सबैले घन्टी यहाँ भोट हाले त छुट्टी कुरो हो गाइज। हेरौँ, let's see अब नतिजा will become after 21। Let's see कसले जित्छ। अब नयाँ पार्टीलाई जितौँ भनेर के अरे यसपालि पुरानाको देखियो, जन्मेदेखि चाहिँ तिनीहरू चाहिँ थिए, त्यही भएर नयाँ पार्टीलाई यसो गरौँ भनेर। उनीहरूलाई त यिनीहरू पनि पुरानै पार्टी हो, गएको साल चुनाव देखियो क्या सायद होइन, घन्टी चिन्ह आएको भन्ने। हेरौँ अब कसले जित्छ। मान्छेले बाहिर बाहिर घन्टी भनेर भित्र गएर रुख छाप सूर्य छाप हान्यो भने त भइगयो के अरे। सबै हान्ने। अब आज पनि यो यसको पैसा आएन भने गाइज आज पनि यो यत्तिकै रहन्छ या यसलाई खोलेर जस्तो थियो त्यस्तै राखिन्छ है त गाइज। मेहनत गरिदियो यार, लास्ट आए त नो। त्यो भाटभटेनीको मानिन्न है, यसमा झेल्ली भयो यार, त मानिन्न, एनी how मानिन्न। अब चाहिँ जुत्ता लगाउँछु, जुत्ता पनि त यस्तो हिलो हिलो भएर कि नि यार, हेरै भाटभटेनी त मानिन्न, फेरि गर्नु पऱ्यो। मेरो यो हामी तिनजनाको मध्ये एउटाको नाम निस्किनै पऱ्यो, बल्ल फेयर हुन्छ। अँ मानिन्न, यो रिजल्ट फेक हो है गाइज, होइन। और कोई मुझे पूछे कि आपने दिन भर क्या किया, क्या उखाड़ा दिन भर ऐसे बैठ के, तो मैं कहूँगा कि देखो ये उखाड़ा मैंने। रातो रात के अंदर रातो कलरको मार्कर बल्ब लगाइदियो, अब यसमा चाहिँ कालो कलरको लगाइदिउँ है त गाइज, रेड प्लस ब्ल्याक। अनि यहाँ चाहिँ नास्ता पनि छ। यता साइडमा त लगाइयो होइन रातो, अब यहाँ here is black marker. अब यो ब्ल्याक मार्कर चाहिँ फेरि यो साइडमा लगाइदिउँ है त। अनि त्यसपछि आज कलर त खेलिन्न, यहाँ कस्तो हुन्छ त्यो डिफ्रेन्स हेरौँ है त। यो त सुकेछ क्या हो, लाग्दैन त राम्ररी यार, सुकेछ त। लाडली म्याउ गोप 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 यो रेडी भयो त गाइज। एउटा थम्बनेल लेखिहालौँ न त, भइहाल्यो नि यार आजको टाइटल, ए आजको कन्टेन्ट। गाइज हजुरहरूले यस्तो बल देख्नु भएको थियो होला, तर मेरो भ्लगमा चाहिँ हजुरहरूले फर्स्ट टाइम देख्दै हुनुहुन्छ कि यहाँ यति कालो छ नि, मेरो फ्युचरभन्दा नि कालो छ क्या गाइज। यो अब साउन्ड क्वालिटी कस्तो आएको छ त्यो I just ignore होइन गाइज, एकदम बढिया देखियो क्या। अब यसलाई ड्रप कम मतलब स्विङ खाँदा चाहिँ कस्तो खान्छ, अलि यो कालोतिरको अलि हेभी भयो जस्तो फिल लाग्यो, फिल त नै यस्तो मनभित्र लागिरहेको छ कि यतातिरको हेभी होला भनेर। काटे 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 चाहिँ आएकोसम्म हिजोदेखि नन स्टप बजा खान बजा खानेर आउँदा बेटा लड्ली म्याउ गोप गोप गोप। यहाँ चाहिँ जेली छ त गाइस, यहाँ मात्र होइन यहाँ पनि छ कि this much यार। यो अलि मिठो हुन्न होइन, मलाई चाहिँ कसरी मिठो लाग्छ भने नि फ्रिजमा राखेर चिसो भएपछि अर्को दिन खान एकदम मजा आउँछ। त्यस्तो जुन हुन्छ नि ग्रेभी ग्रेभी टाइपको भन्छ क्या, एकदम ग्लित ग्लित जेली जस्तै। यो तातो तातो रहेछ, मजा आएको तातो तातो खानु पनि। आज चाहिँ होइन मलाई करेन्ट हान्नु मन लाग्यो, त्यही भएर चाहिँ यहाँ करेन्ट लिएर आएको छु। यतिकै सिँगाइ चाहिँ हाल्दैछु कि मासतिर भएछ, पानी तातेर पग्लिँदै जान पर्ने हो कि अझै पग्लियो जस्तो मान्दैन फेरि। तल त ए यत्रो भइसक्यो, यस्तो तल झर्नेको नामै लेखेन, यस्तो गर्नुपर्छ, कोचार्नु पऱ्यो हातले। अब आहा एकदम मजाले एक्लै खाने यो लम। एउटा यो पनि लिएर आएको थिएँ कि होइन, अब म त धेरै होला भने त्यहीँ छामेको थिएँ, अङ्कलले त थोरै है भन्नुभयो, सबैमा यति नै आउँछ भन्नुभयो। अब हेरौँ है त्यसमा कति छ। यति हावा खोल्नको लागि मात्र यति खोलेको कि अब राखेर हेरौँ कति आउँछ यसमा। यो सबै खोलियो होइन, यति जति राख्ने त कति आउने रहेछ, एक चम्मच रहेछ यार, ठ्याक्क एक चम्मच यार गाइस, एक चम्मच के चम्मचको एक चम्मच जो भनौँ छ कि भन्ने त लगाइछ। ठगेको 5 रुपियाँ अरे यसलाई, यति त मलाई टिन्टी मिन्टीमा आउँछ, 1 रुपियाँवाला मिठाईमा चाउचाउमा आउँछ अरे, यति त 1 रुपियाँवाला चाउचाउमा आउँछ, 5 रुपियाँ अरे यसलाई, 4 रुपियाँको हावा। यसलाई पनि यसोमा हालिदिनु पर्दो रहेछ, स्वाद बिगार्छ स्वाद। ल है त गाइस, एकदम बढिया तरिकाले रेडी भयो, पुरै के भन्छ नभाँचिकन राखेको लामो लामो। ओए चोब्बियो त्यसको अब सबभन्दा हेटेस्ट भनेको यहीँ हो कि चोब्बिने। अब खामै त गाइस, भित्र पुरै लामो भएर आउँछ कि। अलिअलि काँचो रहेछ, त्यत्रो बेर पकाएर पनि अझै पाकेन बे। ठिक छ एकदम पुरै क्लिन चैट भयो होइन, यसलाई नमाजिकन राखे नि हुन्छ जस्तो भयो क्या। माझ्न पऱ्यो, सिकान चुइन्छ अब गाइस, तर मजाले स्वार्लाक्क चिलाउँछ कि मेरो धेरै पिरो खाएपछि टाउको यार। गाइस मम्मी बाबा दिदी सब भजनमा जानुभएको छ, म चाहिँ घरै छु, जान मन लागेन होइन। अनि नास्ता भात त के भन्ने, त्यो रोटी चाहिँ खाइयो। अलौट चलाउनु पऱ्यो नि यार गाइस, रातभरि सुत्न पाइन्न यार मलाई यो मच्छरले घुमाउ गरेर झुल पनि टाँगेको छैन, जाडो बेला नि के झुल टाङ्ने यार, मच्छरको बेइज्जत हुन्छ भनेर टाङ्दैनौँ कि हामीले। अब ब्लग पनि इन्ड गरौँ होइन गाइस। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye tata, see you next vlog.